नमस्कार दर्शक, सबैको ध्यान छ नेपाल भारत सम्बन्धतिर। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसको ऐतिहासिक महत्व र प्रभाव छ। नेपालको हरेक राजनीतिक घटनाक्रममा, हरेक आन्दोलनमा 2007 सालदेखि 62-63 सालको जनआन्दोलनसम्म आइपुग्दाखेरि भारतको सहयोग र समर्थन भयो परिवर्तनको लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि। तर विकास र समृद्धिको यात्रा कहाँ पुग्यो त? भारतले विकास गर्यो, प्रगति गर्यो, तर नेपालमा खोइ विकास भएको, खोइ प्रगति भएको? आज प्रश्न अहम रूपमा उठेको छ। नेपालको विकासमा हामी कहाँ छुट्यौँ र नेपालमा सम्भावना के के छ त? विकासको ऊर्जा एउटा महत्त्वपूर्ण पाटो हो। नेपाल भनेको विश्वमा जलस्रोतमा दोस्रो धनी राष्ट्र हो, तर नेपालको पानीलाई हामीले प्रयोग गर्न सक्यौँ? नेपालमा हामीले विकास गर्न सक्यौँ? नेपालमा हामीले बिजुली उत्पादन गर्न सक्यौँ? र नेपाल भारत सम्बन्धमा एउटा आइस ब्रेक माइलस्टोन भएको छ। अब नेपालले उत्पादन गर्ने 10,000 मेगावाट बिजुली 10 वर्षमा भारतले किन्ने, त्यो राम्रो काम हो, त्यो ऐतिहासिक उपलब्धि हो। नेपालको विकासमा यसले फड्को मार्न सक्छ। त्यसैले हामीले अब यसलाई कार्यान्वयन गर्नुपर्छ। नेपालका प्रधानमन्त्रीको भारत भ्रमण भयो प्रचण्डको, त्यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो नेपालले उत्पादन गर्ने 10,000 मेगावाट बिजुली हामी 10 वर्षमा किन्छौँ। त्यसपछि नेपालमा बहस सुरु भयो। अब साँच्चीकै नेपालले उत्पादन गर्न सक्छ। र आज भारतीय विदेश मन्त्री एस जयशंकर र नेपालका परराष्ट्र मन्त्री एनपी साउदको बीचमा भेटवार्ता भयो। त्यसपछि एउटा सम्झौता भयो, सम्झौतामा हस्ताक्षर भयो र अब 10,000 मेगावाट बिजुली नेपालले उत्पादन गर्ने, भारतले खरिद गर्ने। यो ठुलो उपलब्धि हो नेपाल र नेपालीको लागि। हामीले उत्पादन गर्नै पर्छ। हाम्रो बिजुली हामीले भारतलाई, बङ्गलादेशलाई, भुटानलाई, सक्छौँ भने चीनलाई पनि हामीले बिक्री गर्नुपर्छ। नेपालको विकास त्यसमा मात्रै सम्भव छ अब। त्यसैले आजको कार्यक्रममा हामी भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको उपलब्धि, यसले दिन खोजेको सन्देशको बारेमा चर्चा गर्न चाहन्छौँ। आज दिनभरि नै उहाँ यही होटलमा बस्नुभयो। उहाँले विभिन्न पक्षमा वार्ता गर्नुभयो, विभिन्न सम्झौताहरू भए, 3वटा प्रसारण लाइनको सम्झौतामा हस्ताक्षर भएको छ। र अब भारतीय राजदूतावासले सिधै 20 करोड रुपियाँ खर्च गर्न पाउने भएको थियो, अब पाउने भयो। पहिला 5 करोड मात्रै खर्च गर्न पाउँथ्यो। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र आज राजनीतिक भेटवार्ता पनि भएको छ र हाम्रा देशका शीर्ष नेताहरूसँग भारतीय विदेश मन्त्रीको भेटवार्तामा के के भयो त? उहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नुभयो, त्यसपछि प्रधानमन्त्री प्रचण्डलाई भेट्नुभयो, त्यसपछि शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, उपेन्द्र यादव, महन्त ठाकुर लगायत सबै नेताहरूसँगको भेटवार्ता भयो। यो भेटवार्तामा राजनीतिक विषयवस्तुमा कुराकानी भएको भएन, नेपालको राजनीतिक घटनाक्रमको बारेमा र नेपालको अर्थतन्त्रको बारेमा, नेपालको विकास र प्रगतिको बारेमा। अब नेपालले भारतसँग अर्थ कूटनीतिमा ध्यान दिनुपर्छ। नेपाल बनाउने हो भने, नेपालमा विकास गर्ने हो भने नेपालले अब 3वटा कुरा भारतसँग लिन सक्नुपर्छ। पहिलो ऊर्जा, दोस्रो पर्यटन। नेपालको पर्यटन क्षेत्रको विकासको लागि भारतले 50 लाख नागरिक पठाइदियो भने अथवा भारतीय जनता 50 लाख टुरिस्ट नेपाल आयो भने नेपालमा त्यसै विकास हुन्छ। अब त्यसमा भारतले सहयोग गर्नुपर्छ र नेपालको कृषिमा भारतले सहयोग गर्नुपर्छ। नेपाल आज कृषिमा पछि परेको छ, सम्भावना धेरै छ, तर नेपाल किन पछि पर्यो कृषिमा, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र नेपालमा अब विकासको मूल एजेन्डा भनेको ऊर्जा, कृषि र पर्यटन हो, अनि पूर्वाधार पनि हो। त्यतातिर हामीले भारतसँग सहकार्य गर्नुपर्छ। र कनेक्टिभिटीको कुरा गर्दाखेरि अब भारतमा जसरी रेलले फड्को मारेको छ, अब भारतीय रेलहरू नेपालको कुना काप्चामा, पहाडमा, काठमाडौँ आउन सक्नुपर्छ। त्यो किसिमको वातावरण हामीले तयार पार्यौँ भने, रेलमा हामीले फड्को मार्यौँ भने नेपालमा विकासको चमत्कार हुन्छ। आजको कार्यक्रममा हामी नेपालको विकासको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा मात्रै धेरै कुरा गर्न चाहन्छौँ। राजनीतिक विषयवस्तुमा हामी धेरै कुरा गर्न चाहँदैनौँ। र यो भ्रमणले दिन खोजेको सन्देश के हो त? भारतीय विदेश मन्त्रीको नयाँ वर्ष अंग्रेजी वर्ष 2024 को पहिलो भ्रमण भारतले नेपालबाट सुरु गरेको छ। कूटनीतिक रूपमा यसको अर्थ रहन्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र अहिले रात्रिभोज भइरहेको छ। रात्रिभोजमा विभिन्न क्षेत्रका नेताहरू, कूटनीतिक क्षेत्रका ज्ञाताहरू, उद्योगपति व्यापारीहरूको सहभागिता छ। र आज दिनभरि राजनीतिक घटनाक्रममा के के भयो त तपाईँहरू सबैको चासो हुन सक्छ। आज बिहान सत्तारूढ गठबन्धनको बैठक बस्यो। राष्ट्रिय सभामा एमालेमा अब जुन किसिमको भुइँचालो जान सक्छ, राष्ट्रिय सभाको यो चुनावलाई लिएर एमालेमा पनि भुइँचालो जान सक्छ, कङ्ग्रेसमा पनि, गठबन्धनमा पनि महासङ्कट आउन सक्छ। एमालेलाई लिएर जानुपर्छ भनेर प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। 3 सिट दिनुपर्छ। शेरबहादुर देउवा त्यसमा सकारात्मक हुनुपर्छ। तर शेरबहादुर देउवाले भन्नुभएको छ कङ्ग्रेसलाई म मिलाउँछु भनेर। साँच्चीकै भागबन्डाको राजनीति फेरि सुरु भएको छ। महागठबन्धन बनाउनुपर्छ भनेर एउटा प्रयास जारी छ, तर गाह्रो छ, सकस छ, महाभारत छ। 19 सिट छ, सबैलाई सिट धेरै चाहिएको छ। कङ्ग्रेस पार्टीभित्र त असन्तुष्टि चुलिसक्यो। शेखर कोइरालाले भनिसक्नुभयो एमाले राष्ट्रिय सभामा सिट दिन सकिँदैन, माधव कुमार नेपालको असन्तुष्टि चुलिसक्यो। अब के होला त? गठबन्धन फुट्ला? गठबन्धनमा साँच्चीकै दरार, सङ्कट अथवा गठबन्धन फुटको सङ्घारमा राष्ट्रिय सभाको निर्वाचनले कतै यो गठबन्धन भत्ताभुङ्ग भएर अर्को गठबन्धन त बन्दैन। प्रचण्ड र केपी शर्मा ओलीको बीचको निकटता बढेको छ। कङ्ग्रेसलाई बाहिर राखेर अर्को सरकार त बन्दैन। पहिले राष्ट्रपतिको निर्वाचनमा जसरी एमालेसँग माओवादीको गठबन्धन टुटेको थियो, राष्ट्रिय सभाको निर्वाचनले काङ्ग्रेस र माओवादी गठबन्धनमा दरार, द्वन्द्व, विवादले यो गठबन्धन भत्केर एमालेसँग ओलीको सरकार फेरि सुरु हुँदैन। राजनीति विषयवस्तु जटिल बन्दैछ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अब के होला, केही समयको विषयमा आउँछु।